सूचनाबाट हामी कोही टाढा रहन सक्दैनौँ। त्यसैले सूचनाबाट टाढा रहनु नसक्ने, तर हाम्रो पूर्वाधार चाहिँ नबन्ने, बनेको पूर्वाधारहरूले सेवा दिन नसक्ने, त्यो स्थितिमा हामी अन्त्य गर्नुको निम्ति यो अन्तर्क्रिया हो। हाम्रो मुख्य कुरो उद्देश्य चाहिँ त्यो हो। त्यसले पूर्वाधार सेवा पुर्याउने हाम्रा सेवा प्रदायकहरूले सेवाको गुणस्तरता के हो, त्यो कुरोलाई हामीले बजेट कति थियो, त्यो बजेटमा उहाँले कसरी काम गर्छ, एउटा ट्रान्सपरेन्सी पनि गरौँ। अलिकति के हो त, अलिकति एनटिएबाट आउँदाखेरि चाहिँ मलाई के अपेक्षा गरेको थिएँ भने मैले, र त्यो सेवा प्रदायकले कति बजेटमा उनले चाहिँ काम गरेको, त्यो बजेटको काम कस्तो अवस्था छ, त्यो स्थिति भोलिबाट अलिकति करेक्सन चाहिँ त्यसरी गर्नु पर्ला प्रेजेन्टेसनमा। मेरो सुझाव एनटिएलाई के छ भने कुन सेवा प्रदायकले कतिमा ठेक्का लिएको, कतिमा सम्झौता गरेको, सम्झौताका शर्तहरू के के थिए, उनले त्यो जिल्लामा कुन कसरी काम गरेको, त्यो सेवा प्रदायकले कसरी काम गरेको छ, हामी अलिकति त्यसको ट्रान्सपरेन्सी पनि गर्दा हामीले त्यो सम्बन्धित रूपमा त्यो काम भयो कि भएन। अध्यक्षज्यूले त्यसलाई प्रेजेन्टेसनमा अरू धेरै नीतिगत कुरोहरू, अरू हामीले यो विश्वमा यस्तो छ, दूरसञ्चार यस्तो छ, देशभरिकै कुरो भन्दाखेरि पनि सम्बन्धित क्षेत्रको सम्बन्धित जिल्लाको विषयवस्तुलाई बढी केन्द्रित हुने। त्यसले अहिले आइएसबीका साथीहरूले पनि आफूले गरेको कुरोलाई 5-5 मिनटमा आफ्नो ठाउँबाट मैले यो सेवा गरेको, यति सम्झौता गरेको, आरडिटिए फन्ड अथवा एनटिए फन्ड के हो, त्यो फन्डबाट मैले यो काम गरेको भन्ने कुरो त्यसरी जाने। र मान्यज्यूहरूले अनि अहिले आफ्नो प्रतिक्रिया तपाईँहरूको के छ त, जिल्लाको समग्र तपाईँहरूले प्रदेशको पनि प्रतिनिधित्व गरेर आफ्नो कुरो राख्नुभयो भने हामीले अब आगामी दिनमा हामी कसरी काम गर्ने, हाम्रा कार्यविधिहरू कस्तो बनाउने, हाम्रो ठेक्का प्रणालीलाई कसरी सिस्टममा ल्याउने, सम्झौता गर्दाखेरि सम्झौतामा के के कुरो चाहिँ प्रावधानहरू राख्ने, हामीले अब काम गर्दाखेरि कसरी जाने भन्ने कुरोतर्फ चाहिँ हामी त्यो खालको कार्यविधि नीतिगत कुरोहरूलाई पनि त्यसरी जाने, सेवा प्रदायकका साथीहरूलाई पनि करेक्सन गराउने, हामी एनटिएमा पनि रहेको कमजोरी करेक्सन गर्ने, अनुगमनको कुरोहरूबाट के आयो यी कुरोहरूलाई र अनि हामी नेपाल टेलिकमले अबको दिनमा कसरी काम गर्ने यो कुरोको एउटा चाहिँ आगामी एउटा पूर्वाधारको क्षेत्रमा, सञ्चार क्षेत्रमा र अनि हामी डिजिटल फ्रेमवर्कको एउटा चाहिँ मार्गचित्र कोर्ने काम पनि हाम्रो हो। त्यसैले यो मार्गचित्र कोर्ने काममा हामी तुरन्त यो कुरोको प्रदेश स्तरीय छलफल यी सबै सकेपछि अनि हामी सम्माननीय प्रधानमन्त्रीको निर्देशक समितिको बैठक बसेर हामीले आगामी एउटा डिजिटल फ्रेमवर्क नेपालको चाहिँ मार्गचित्र कोर्ने एउटा चाहिँ हाम्रो लक्ष्य पनि हो।